प्रुफ भन्छ है, प्रुफ गर्नुहोस् भन्छ। अब प्रुफ गर्नुहोस् कसरी गर्ने हो भन्ने कुरा तपाईँलाई म बताउँछु अहिले है। त हामीहरू यसलाई कहाँबाट स्टार्ट गर्ने भयो भने तपाईँको यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्नु होला तपाईँले है। पहिला यो जुन छ नि यो लेफ्ट साइडमा जुन छ यो 5 to the power m plus 2 minus 5 to the power m upon 5 to the power m plus 1 plus 5 to the power m जो छ, यसलाई लेफ्ट ह्यान्ड साइड भनेर लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर तपाईँले राइट ह्यान्ड साइड निकाल्नु होला है, ठिक छ। 4 निकाल्नु होला लास्टमा एन्सर। भन्नको चाहिँ यसरी गर्ने, के गर्ने अरे यसरी लेफ्ट ह्यान्ड साइड, किन दुईवटा साइड छ होइन, एउटा लेफ्ट ह्यान्ड साइड छ एउटा राइट ह्यान्ड साइड हो। यतातिरको तपाईँको यो लेफ्ट ह्यान्ड साइडको लागि लेफ्ट ह्यान्ड साइड भन्ने, राइट ह्यान्ड साइडको लागि right hand side, equal to भन्दा यता लेफ्टतिरको लागि इक्वल टु भन्दाको लेफ्टतिर भनेको लेफ्ट ह्यान्ड साइड भयो, इक्वल टु भन्दा उताको लागि राइट ह्यान्ड साइड भन्ने, ठिक छ। त left hand side equals to तपाईँको के हुने भयो तपाईँको 5 to the power 5 to the power m plus 2 minus 5 to the power m upon 5 to the power m plus 1 plus 5 to the power m। Okay, so अब तपाईँहरूलाई धेरै जान्नुभएको छ, तपाईँलाई मैले हिजो पनि तपाईँलाई मैले सिकाएको थिएँ होइन, यस्तो प्रकारको क्वेसन गराएको थियौँ, तर हामीले प्रुफ भनेर गरेका थिएनौँ, भ्यालु चाहिँ पत्ता लगाएका थियौँ, तर ठ्याक्कै प्रुफ चाहिँ गरेका थिएनौँ होइन। तर यसमा चाहिँ तपाईँले के प्रुफ गर्नुपर्ने हुन्छ, ठिक छ। त के गर्ने भने तपाईँको हेर्नुहोस् है, पहिला यस्तै गर्ने, 5 टु the power यो एम प्लस 2 जो छ यसलाई चाहिँ कसरी लेख्न सकिन्छ, 5 to the power m into 5 to the power 2 minus 5 to the power m upon 5 to the power m into 5 to the power 1 plus 5 to the power m, ठिक छ। त 5 to the power m यहाँ पनि छ, यहाँ पनि 5 to the power m जो छ, ठिक छ। त दुइटैबाट के भयो, कमन हुने भयो, ठिक छ। ओके, त दुइटैबाट हेर्नुहोस् त, दुइटै टर्मबाट तपाईँको एम के 5 to the power m common छ तपाईँको, अनि 5 स्क्वायर छ माइनस 1 अपन, फेरि यहाँ पनि तल पनि 5 to the power m common छ, 5 प्लस त 5 to the power m common आएपछि यहाँ 1 बच्यो होइन, ठिक छ। यो तपाईँलाई मैले हिजो पनि सिकाएको छु होइन, ठिक छ, सबैजनाले सिक्नु भएको छ, यो जान्नुहुन्छ तपाईँहरू होइन। ओके, सो अगाडि बढ्छौँ हामीहरू। त एम टु एक्स यहाँ 5 टु the power m र 5 टु the power m चाहिँ तपाईँको डिभाइड भयो, दुइटैबाट डिभाइड भएको छ। र तपाईँको अब 5 स्क्वायरमा तपाईँको कति हुने भयो, 5को स्क्वायरमा तपाईँको 25 हुने भयो, 5 स्क्वायरमा 25 हुने भयो, माइनस 1को 1 अपन तल 5 प्लस 1 तपाईँको 6 हुन्छ, ठिक छ। तपाईँहरूले गरिसक्नु भएको छ। 25 माइनस 1 कति हुन्छ, 24 हुने भयो तपाईँको, 24 डिभाइड बाई 6 गर्नु होला, तपाईँको हुन्छ यहाँनिर तपाईँको गर्नुहोस् होला कति हुन्छ, 6 1 जा 6, 6 4 जा 24 होइन। तपाईँ गर्दाखेरि तपाईँको कति हुने भयो त 4,